सोलर काण्ड के हो?
कस्तो सोलर काण्ड त्यो मलाई प्रमाण दिनु पर्यो क्या।
सोलरको विषय
काण्ड त मैले अहिले भनिदिन सक्छु नि।
नै।
तपाईँले मलाई प्रश्न सोद्धा के दिनु पर्यो भने तपाईँले अनुदान यो खानुभएको हो अनि अनुदान निकायको यो दिनु पर्यो, कहीँ कतै मेरो साइन छ त्यहाँ भन्ने त भन्नु पर्यो नि त। मेरो ड्रागन फर्म भिनपा 9 मटेनामा छ, क्लियर छ। अनि राज्यले त्यहाँ लगानी गर्छ जहाँ राज्यलाई बेनिफिट हुन्छ। यदि मैले दिने अनुदानमा पनि कहीँ कतै मेरो साइन छ, एग्रिमेन्ट छ भने त्यहाँ एग्रिमेन्टमा साइन त ज्ञानेन्द्र महता हुनु पर्ला नि, होइन? अनि अर्को कुरा सोलर काण्ड भनेको छ। सोलर काण्ड भने हामीले हेर्ने होइन, हामीले त वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले तोकेको रेटमा पब्लिकलाई उपलब्ध गराउने हो, त्यो अनुसारको वैकल्पिक ऊर्जाले हामीलाई पैसा दिने हो। उसको आफ्नो छुट्टै मेकानिजम हुन्छ र त्यो मेकानिजम अनुसार उसले भेरिफाई गर्छ, हेर्छ फिल्ड गएर, त्यो बल्ल भयो भने स्थानीय तहले सिफारिस दिन्छ, सिफारिस माथि गइसकेपछि बल्ल उसले भुक्तानी दिने हो। त्यो कसैको हामीले खाने होइन, पब्लिकलाई दिने होइन। हामीलाई यति पैसा, तिमीहरूले यति पैसामा त्यहाँ दिनुपर्छ, यो हो, यो बाबत यति पाउँछ, सक्यो, होइन? अब अहिले बजार हल्ला गरेर हिजो अस्ति एकजनाले के भन्थ्यो भने दोधाराको ड्रागन फन पनि ज्ञानेन्द्र महताकै रहेछ भने त्यो जरा समेत माथि राखेर आएको, यस्तो लाजमर्दो कुरा। म त्यही भएर के भन्दैछु भने मैले भनिसकेँ त, प्रमाण ल्याउनुहोस् न, म जेल जान तयार छु 21 गतेपछि। आरोप त म पनि लगाइदिन सक्छु नि, खोज्नुहोस् न साथीहरू, आज पत्रकार साथीहरू हुनुहुन्छ, मसँग छ, तपाईँलाई चाहिन्छ भने म दिन्छु प्रमाण, अरूलाई खोजिदिनुहोस् न हजुरहरूले। मेरो त आज संस्था नै भएन क्या, सङ्गठन पनि भएन, संस्था पनि भएन, म त तपाईँहरूकै पेसाबाट आएको हो नि। आज मेरो विषयमा पनि पत्रकार साथीहरूले बोलिदिनु पर्ला त, भोलि म त सबभन्दा बढी तपाईँहरूकै हकहितमा काम गर्ने हो। 50 लाखको पुल बनाएको छ, पारिपट्टि नेताको जमिन छ, अनि त्यो पुल भत्किया छ, अनि त्यो पुल 5 लाखको पुल 50 लाखमा खाएको छ, 10 लाखको शौचालय छ, होइन? अनि त्यो 1 लाखको पनि काम भएको छैन। त्यस्ता खोजिदिनुहोस् हजुरहरूले, मेरो मात्रै होइन क्या, म त भन्न तयार। यसरी सबैले भनिदियो भने छातीमा हात होइन, कलपट्ठेमा कसम खान तयार छु म। यो देशमा यदि भ्रष्टाचार गर्नेलाई तुरुन्तै कारवाही गर्ने देउता, त्यो तुरुन्तै लागिहाल्ने देउता भएपछि त्यहाँ थाहा हुन्थ्यो क्या यो दुधको दुध पानीको पानी, होइन? अब यो फ्याक एकाउन्ट कसले बनाइरहेका छन् मलाई सबै थाहा छ, केही साथीहरूले बनाइरहेका छन् नक्कली एकाउन्ट। म त भाषा बुझ्छु नि, हिजो 12-13 वर्ष मिडियामै काम गरेँ हुनाले कसको भाषा के हो भन्ने कुरा थाहा छ, कसले लेख्ने शब्द के हो भन्ने पनि थाहा छ। त्यस कारणले ती शब्दहरू थाहा छन्। 21 पछि साथीहरूले त्यो लेख्ने साथीहरूलाई अस्ति मैले सचिनुहोस् भनिसकेको छु, हामीले थाहा पनि पाइसकेका छौँ। त्यति मात्र होइन, तपाईँलाई अझ कुरा भन्छु, हाम्रो बाचापत्रभित्र नक्कली पैसा हाल्ने गरी यिनीहरूले प्लानिङ गरेका छन्। नक्कली पैसा हालेर रास्वपा नक्कली पैसा बाँड्दैछ भन्नसम्म प्लानिङ गरेका छन्। त्यो सूचना मसँग छ। त्यो होटलमा बसेर मलाई केहीले केही पनि फरक पर्दैन, यो र्युमर हो। तर 21 गतेपछि यसरी र्युमर फैलाउनले चाहिँ फरक पर्छ। हामी त यसरी चरित्र हत्या गरेर त गरेका काममा त हामी स्वीकार छौँ। मैले भनिराखेको छु त, मेरो नाममा आज अख्तियारमा मुद्दा छ कि, अथवा मेरो नाममा मैले अदालतमा पेशी बुझाइराखेको छु कि मैले भ्रष्टाचार गरे बापत, अथवा मेरो नाममा जीपलकामा उजुरी छ कि, होइन? ती आधिकारिक स्रोत त ती होला नि। अथवा मैले सोलरमा कुनै काण्ड गरे वैकल्पिक ऊर्जामा केही मेरो छ कि लिनु तिनु, उसले त हेर्ला नि त त्यहाँ त, होइन? अनि अनुदान दिने निकायले ज्ञानेन्द्र महता भएकै आधारले भुइँ भुइँ करोडौँ अनुदान दिन्छ त, उसको पनि आफ्नो गाइडलाइन होला, आफ्नो विधि पद्धति होला। म सुदूरपश्चिममा मुख्यमन्त्री पुरस्कार के अरे कार्यक्रम अन्तर्गत सुदूरपश्चिममा ड्रागन खेती पहिलो भित्ता भनेर सम्मानित भएको मान्छे हुँ। आज यो देशमा सुदूरपश्चिममा सबभन्दा पहिला ड्रागन खेतीमा राम्रो पैसा कमाउन सकिन्छ, आउनुहोस् है साथीहरू भनेर सुरुवाती गर्ने मान्छे हामीहरू। म र पूर्व डिएफओ रमेश बहादुर चन्जी हामी दुईजना पाउनु, हामीलाई केही आवश्यकता थिएन त्यो गर्नुपर्ने, तर हामीले एउटा नमुना गऱ्यौँ। आज पनि तपाईँहरू हेर्न जानुहोस् न, मेरो भिन्नपा 9मा ड्रागन खेती कस्तो छ, बजारमा कति आइरहेको छ भन्ने कुरा यहाँलाई थाहा छ। नयाँ ठाउँमा हामी यहाँ वनखेतीतिर गर्दैछौँ। अनि काम गर्नेलाई अरूले खाँदा केही पनि नहुने अनुदान अरूले लिँदाखेरि, अनि त्यो कामै नगरिकन 5 लाखका के अरे 25 लाखका 5वटा बाख्रा पनि देखेँ मैले त, देखेको छु त, त्यो हेरिदिनुहोस् हजुरहरूले। अनि अरू मन्त्री हुँदा अथवा ठुल्ठुलो सेवा, म त सेवामै बसेको छैन, मेरो के चल्थ्यो त, म त भुइँ मान्छे हो नि, मेरो केही चल्थ्यो? काम गऱ्यो भनेर दिया हो त। हेर्नुहोस् त्यो बराबर काम छैन भने मुद्दा दायर गर्दा भइगयो, मसँग जोडिया कुरामा, होइन? अनि बाहेक त अब यी आरोपहरू त के हो भने यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि क्रेज छ। मैले यसपटक काम गर्न सकेन भने अर्को पटक मलाई जनताले लखेट्ने अथवा गाली गर्ने अथवा right to reject, right to recall गर्ने राइट पब्लिकमा छ। पुराना दलका नेताहरूले काम गर्न सकेन भनेर ज्ञानेन्द्र महता राजनीतिमा आयो। म त पत्रकार मान्छे हो, यहाँलाई कतिको थाहा छ, कोभिडको बेला 2076 कोभिडमा म आफै कतिपय ठाउँमा उद्धारमा खट्या मान्छे हो। पछि म आफै कोभिडबाट प्रभावित भएँ। 72 घन्टा कोरोनासँग लडेर अस्पतालमा अक्सिजनको लाइन देखेर फर्किया मान्छे, मलाई त्यहाँदेखि राजनीतिमा आउनुपर्ने बाध्यता बनायो। देशमा स्वास्थ्य मन्त्री चाहिँ हामीले सिटामोल अक्सिजन पाएन, अक्सिजनको लाइन तपाईँहरूले पनि कतिपय हेर्नु, मैले आफ्नो आफन्त पनि गुमाएँ। आज कुनै ठाउँमा दुर्घटना भयो भने हामीसँग एयर एम्बुलेन्स छैन, गतिलो अस्पताल छैन। आज हामीले यहाँ बिरामीहरू अस्पतालमा भर्ना हुन्छन्, त्यहाँ उपचार भएन भने रिफर कहाँ गर्छ भन्दा इन्डिया गर्छौँ। आज इन्डियाको बिरामी त्यहाँ इन्डियाको उपचार अस्पतालमा उपचार नभएर नेपालको अस्पतालमा रिफर किन गर्दैन, किन हुँदैन? त्यो खालको अस्पताल हामीले किन बनाउन सकेनौँ?
आज हाम्रा छोराछोरी यहीँको विश्वविद्यालयमा पढ्न नपाएर विदेश गइरहेका छन्। विदेशहरूका छोराछोरी हाम्रा विश्वविद्यालयमा पढ्न किन आउँदैनन्? हाम्रा मेडिकल कलेजमा किन पढ्न आउँदैनन्? बनाए त्यो बनाए भन्ने बानीमा मेरो चाहिँ छैन। 76 सालतिर कुरा हो, करिब करिब 22 वर्षदेखि बन्द रहेको मजगाउँ विमानस्थल बन्द थियो, त्यो यहाँहरूलाई पनि थाहा छ। र राजेन्द्र बहादुर चन्द, म लगायत केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फतै बन्द रहेको मजगाउँ विमानस्थललाई पुनः सञ्चालन गर्नुपर्छ भन्ने एउटा अभियान सञ्चालन गऱ्यौँ। त्यति बेला मजगाउँ विमानस्थल सङ्घर्ष समिति भनेर सञ्चालन त्यो एउटा बनाएका थियौँ। त्यसपछि तपाईँहरूलाई पनि थाहा छ, हामीले सर्वदलीय सर्वपक्षीय पत्रकार महासङ्घ, त्यो पेसागत महासङ्घलाई सबैसँग छलफल गऱ्यौँ, उहाँहरूको प्रतिबद्धता पनि लियौँ। करिब करिब 60 बिघा जति त्यहाँको जमिनहरू अनुत्पादक थियो। हामीलाई के लागेको थियो भने राज्यले यसरी ठुला आयोजनाहरू त्यत्रो वर्षदेखि अल्पत्र छन्, राज्यले आफ्ना अल्पत्र संरचना आफैले बनाउनुपर्छ, नागरिकले सङ्घर्ष गर्नु हुँदैन भन्ने चाहिँ म स्पष्ट थिएँ। र राज्यले त्यो नबुझिदिइसकेपछि त्यत्तिकै 60-65 बिघा जमिन अनुत्पादक भएर बस्नु भनेको राज्यलाई ठुलो नोक्सान हो कि त्यो सर्नुपर्छ, नभए त्यसलाई के कसरी हुन्छ, त्यसलाई चाहिँ उत्पादनमुखी त बनाउनुपर्छ, ट्रेनिङ इन्स्टिट्युटको रूपमा राख्ने हो अथवा के गर्ने हो। अनि त्यहाँ कर्मचारी पनि थिए, तिनीहरू 24 वर्षदेखि घरमै बसेर तलब खाइरहेका रहेछन्। हेर्नुहोस्, यो विडम्बना, यो तपाईँहरूको नजरै पुगेन त्यहाँ। त्यो भने पनि सरासर एक किसिमको भ्रष्टाचारै हो। पछि हामीले सङ्घर्ष सुरु गऱ्यौँ र हामीलाई अलिकति वनसँग, राष्ट्रिय निकुञ्जसँग पनि त्यहाँ केही कुराहरू गर्नुपर्ने, त्यहाँ रत्नबाटीका कुराहरू थिए, अलिकति कानुनी रूपमा जटिल थियो। 2051 को राजपत्रमा हेर्ने हो भने प्रष्ट रूपले राष्ट्रिय निकुञ्जको हेडक्वार्टरको उत्तरपट्टिबाट भनेर बगैँचा गेटबाट उत्तरतर्फको सबै जमिन एयरपोर्टको भनेको थियो। अनि यो बिचमा सङ्कटकालको मौका छोपेर सेनाले समेत करिब 22 बिघा जमिनको पूर्जा लिएको, रत्नबाटिकाले कब्जा गरेको थुप्रो थियो। र हामी आफैले सङ्घर्ष गरेर पटक पटक काठमाडौँ गयौँ, डेलिगेसन गऱ्यौँ र अब हामी तपाईँहरूले यो काम गर्नु भएन भने हामी चाहिँ फरक ढङ्गको चाहिँ आन्दोलन सुरु गर्छौँ हामी भनेर त्यो किसिमको सुरुवात गऱ्यौँ। र त्यो सुरुवात गर्दै गर्दा त्यसपछि भीमदत्त नगरपालिकाको 15%, दोधारा चाँदनीको 10%, 25% चाहिँ प्रदेशको र 50% सङ्घीय सरकार गरेर 100% यो त्रिपक्षीयमा भनौँ न, त्रिपक्षीय लगानीमा चाहिँ एउटा किसिमको काम सुरु भएको छ। करिब करिब 43 करोडको हाराहारीमा ठेक्का भएर काम अगाडि बढेको छ। बिचमा यो अलिकति सेनाले जमिनसँग विवाद गर्दा कारणले गर्दाखेरि अलि समस्या भएको हो। अहिले काम रनिङ छ, समस्या छैन। अब यसपछि चाहिँ टर्मिनल बिल्डिङका लागि पनि गत वर्ष अलिकति पैसा आएको, तर यता यो पूर्व साइडतिरको जुन त्यो सहस्त्रको माथिपट्टि ब्यारेक छ, त्यो ब्यारेकमा वनको समस्याले गर्दा त्यो रुख कटानमा अलिक ढिलाइ भएको हुनाले त्यहाँ अलि समस्या ढिलो भएको हो। हाम्रै कार्यकालमा चल्छ, एक वर्षभित्रै चल्छ, चलाउँछौँ, चलाउने भनेर हिँडेका हौँ। जहाँनिर अहिले पनि म त्यो मजगाउँ विमानस्थल सङ्घर्ष समितिलाई हामीले अहिले सञ्चालन समिति भनेर परिणत गरेका छौँ। त्यसको सञ्चार संयोजक म आफै हो, त्यसको संयोजक हाम्रो पूर्व वन अधिकृत रमेश बहादुर चन्दजी हुनुहुन्छ, अनि सचिवमा हाम्रो राजेन्द्र चन्दजी हुनुहुन्छ। हामी अहिले पनि काम जहाँनिर रोकिन्छ त्यहाँनिरबाट हामी जुरुक्क उठ्छौँ। अहिले लागेका छौँ, काम जुन दिन त्यहाँ रोकिन्छ।